अहिले पछिल्लो समयमा त्यो भिडियो, जुन भिडियो सामाजिक सञ्जालमा एकदमै यत्रतत्र बनेको छ, कहिलेको भिडियो खासमा चाहिँ कहिले खिच्नु भएको त्यो भिडियो?
ठ्याक्कै यो तिहार लक्ष्मी पूजाको 3 दिन अगाडिको भिडियो हो।
हजुर,
पोस्ट चाहिँ मैले अब फ्यामिलीमा एकदमै पारिवारिक भेटघाट अब यत्रो लामो टाइमदेखिको भएर अनि हाम्रो घुमघाम पनि गरेर पछि लास्टमा पोस्ट गरेको मैले।
त्यति बेला खिच्नु भएको भिडियो
हजुर
अस्ति मात्रै अपलोड गर्नुभयो, धेरै दिन भएको छैन होइन?
हजुर।
किन ढिला गर्नुभयो त्यो भिडियो अपलोड गर्न? तिहारमा खिच्नु भएको भिडियो रहेछ, किन ढिला गर्नुभयो?
अब फ्यामिलीमा चाहिँ एकदमै अब रमाइलो गरेर लास्टमा चाहिँ अब हालौँ भन्ने हिसाबले भिडियो चाहिँ पोस्ट गरियो।
हिरो भने मैले पहिला सुरुमा, कार्यक्रमको सुरुमा हिरो मैले भने उहाँलाई, साँच्चीको उहाँ हिरो पनि हो, तपाईँको जीवनको पनि हिरो, अनि त्यो भिडियोमा पनि उहाँले जुन रोल छ उहाँको जस्तो भिडियोमा त्यो पनि एकदमै राम्रो। उहाँ चाहिँ कता हुनुहुन्छ अहिले? तपाईँहरूसँग देखिनँ मैले, उहाँ चाहिँ कता जानुभयो अहिले?
उहाँ चाहिँ अहिले हाम्रो एकदम लङ टाइमको ग्रिन कार्डको प्रोसेसले गर्दाखेरि एकदम सर्टेन टाइममा उहाँ आउनु भएको थियो। अहिले छुट्टी सकेर फेरि ब्याक हुनु भइसक्यो।
त्यति बेला भिडियो खिच्दाखेरि तपाईँहरूले सोच्नु भएको थियो यति धेरै नेपालीहरूले यो भिडियो हेर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ होइन, मन पराउनुहुन्छ भन्ने सोच्नु भएको थियो कि त्यो अपलोड गर्दाखेरि चाहिँ यति धेरै भ्युज आउँछ भन्ने सोच्नु भएको थियो?
एज एन छैन, त्यो त मैले सोचेको होइन। अब सामाजिक सञ्जाल आएको त धेरै नै भएको छैन, जम्मा 3-4 वर्ष नै भयो नि टिकटक आएको। म त अब एकदमै टिकटक रुचाउने मान्छेमा पर्छु।
ए हजुर,
अनि त्यसले चाहिँ एउटा मेमोरी बनाउनुको हिसाबले मैले आफ्नो फ्यामिली यत्रो लङ टाइममा आउनु भएको भनेर चाहिँ मैले मेमोरीको लागि बनाएको थिएँ। सामाजिक सञ्जालमा यसरी यतिको सबैजनाले रुचाउनुहुन्छ भने मैले त्यो भनौँ न चाहेको भनौँ न, अब धेरैजना चाहिँ रुनु भएको छ। मलाई यसरी सबैजनालाई रुवाउनु मेरो इच्छा नै थिएन।
धेरैले कमेन्ट पनि गर्नुभएको छ, पूर्णबहादुरको सारङ्गी पछाडि यो भिडियो हेरेर हामी रोयौँ, त्यो फिल्म हेर्दाखेरि पनि त्यति रोइएको थिएन, यो भिडियो हेर्दाखेरि चाहिँ एकदमै मन छोयो, हामी रोयौँ भनेर भन्नु पनि भएको छ। अब यो भिडियो हेर्दै गर्दाखेरि त्यो भिडियोबाटै जाउँ होइन, उहाँ धेरै वर्ष, 10 वर्ष हामीले सुनेको त भिडियोमा हेरेको, 10 वर्ष पछाडि नेपाल आउनुभएको होइन, कहाँ जानुभएको थियो उहाँ चाहिँ, कुन देश जानुभएको थियो?
नानुको बाबा चाहिँ युएसए जानुभएको, लगभग उहाँ जानुभएको त 15 वर्ष नै भइसक्यो है।
ए हजुर, 15 वर्ष नै भयो।
पहिला सिपमा चाहिँ काम गर्नुहुन्थ्यो, त्यसपछि 6-6 महिनामा आउनुहुन्थ्यो। सेकेन्ड टाइमदेखिबाट चाहिँ 5 वर्षको भिजा सकेर उहाँ चाहिँ नेक्स्ट टाइम फेरि 5 वर्षको भिजामा चाहिँ उहाँ चाहिँ सिपबाट ल्यान्डमा चाहिँ सिफ्ट हुनुभएको हो।
हजुर,
त्यसपछि चाहिँ उहाँ चाहिँ अब कागजी प्रोसेसले गर्दाखेरि चाहिँ लङ टाइमदेखि आउनु पाउनु भएको थिएन, त्यही भएर।
कति वर्ष? 10 वर्ष नै हो।
नानु ठ्याक्कै 10 वर्ष लाग्यो अब
त्यति बेला नानु तपाईँको डेलिभरीको समयमा हुनुहुन्थ्यो।
डेलिभरीको ठ्याक्कै अन्तिम हप्तामा उहाँ चाहिँ विदेशिनु भएको थियो। नानुको बाबा विदेश पुगेको एक हप्तामा छोरी जन्मेकी हुन्।
त्यति बेला जति बेला तपाईँको श्रीमान नानीको बुबा, त्यो एकदमै केयर गर्ने बेला हो नि त, केयर चाहिने बेला हो नि त। त्यति बेला विदेशी जाँदाखेरि तपाईँलाई धेरै अप्ठ्यारो भयो होला होइन त्यो क्षणमा चाहिँ।
त्यो टाइममा डेलिभरीको टाइममा खासमा मेरो मम्मी बाबा पनि दिल्ली हुनुहुन्थ्यो, बम्बई हुनुहुन्थ्यो। बाबा अलिकति बिरामी भएर, अनि त्यो टाइममा मेरो कान्छो भाइ मसँग बस्थ्यो। हामी त त्यतिखेर भाडामै बस्थ्यौँ। अनि त्यो टाइममा चाहिँ कान्छो भाइले र माइजूले मलाई हस्पिटल लिएर जानुभएको डेलिभरीको टाइममा। त्यो टाइम मलाई एकदमै भनौँ न, त्यो टाइममा चाहिँ अब छोड्नै नमिल्ने, तर परिस्थितिले गर्दाखेरि जानुभयो। अब त्यसपछि डेलिभरी नै भइहाल्यो, नानु जन्मिन्। त्यसपछि अब धेरै टाइमपछि बल्ल भेटघाट।
नानीहरूलाई पनि 10 वर्ष पछाडि बुबा, नानी त जन्मिसक्नु भएको थियो, नानी त जन्मिनु भएकै थिएन है। त्यति वर्ष पछाडि देख्दै गर्दाखेरि सुरुमा कस्तो फिल भयो हजुरलाई चाहिँ?
मलाई अब उहाँ आउँदाखेरि चाहिँ अब एकदमै खुसी लाग्यो। यो घर देखाउनु एकदम टेकाउनु धेरै रहर लागेको थियो। उहाँको मेहनतले, उहाँको कमाइले बनेको घर थियो यो। त्यो कारणले गर्दाखेरि चाहिँ यो घरमा मेरो बच्चाको अगाडि बाबाको एउटा हुन्छ नि एकदमै क्लोज भएर बाबासँग यो छोरी टाँसिएर त्यो न्यानो माया दिनु मन थियो बच्चालाई। यत्रो लङ टाइमदेखि म एकदमै हृदयदेखि नै एकदम खुसी थिएँ।
नानी एकदमै रुनुभयो होइन, नानी रोएको होइन भिडियोमा, बुवालाई पहिलो पटक देख्नुभयो तपाईँले त्यति बेला है, रुन मन लाग्यो, के सम्झिनु भएको थियो त्यति बेला हजुरले?
त्यति बेला म के भन्छ अरे, त्यो सपना हो कि विपना जस्तो लाग्यो।
है? फोनमा त तपाईँले भिडियो कलमा त हेर्नुहुन्थ्यो बाबालाई, बाबा आउनुहुन्छ भन्ने कुरा थाहा थियो कि थिएन?
थियो।
थियो। तर त्यसरी बाबालाई कहिले नदेखेको बाबालाई फोनमा त भिडियो कलमा त कहिलेकाहीँ हेर्नुहुन्थ्यो, कहिले नदेखेको बाबालाई पहिलोपटक देख्न पाउँदाखेरि चाहिँ सपना हो कि विपना जस्तो लाग्यो तपाईँलाई?
सपना।
विपना जस्तो लाग्यो अनि रुनुभयो। अरू के के कुराहरू सम्झिनु भएको थियो त्यति बेला?
त्यति बेला मेरो साथीहरूको बाबा के भन्छ लिन आएको जस्तै।
तपाईँहरूले त्यो रुवाउन खोज्नु भएको त होइन, तपाईँहरूको वास्तविक जीवन कहानी त्यसमा झझल्किएको छ भिडियोमा।
होइन। हजुर हजुर।
त्यति बेला पछि तपाईँ पनि रुनुभयो होइन?
पछि मैले त थाहा थिएन त्यो भिडियोमा छोरी यता पर्दा पछाडि चाहिँ रोइरहेछ भन्ने थाहा थिएन। भिडियो पोस्ट गर्ने बेलामा चाहिँ नानुभित्र भनौँ न पर्दाको साइडमा रोइरहेको र बाबा पछि ठ्याक्कै पर्दा झार्दा बाबा रोएको दुईजनाको दृश्यले गर्दा फेरि मलाई नै रुवायो कि त्यो टाइममा चाहिँ। तर एकदमै गाह्रो भएको थियो। यो त खुसीको आँसु हो नि त, एकदमै यत्रो समयपछिको एउटा खुसीको आँसु थियो।
खुसीको आँसु एकदमै।
छोरी एकदमै त्यो पहिल्यैदेखिबाट चाहिँ उसको जन्मदिनमा पनि, गुन्यो चोलोमा पनि होइन, बाबाको फादर्स डेमा पनि हरेक कुरामा उसले मिस गर्ने के, म सबै साथीहरूको बाबा त आउँछ, बाबा मम्मी मेरो बाबा कहिले आउने भनेर त्यो प्रश्नहरू एकदमै गर्ने के, मम्मी दसैँमा टिका कहिले लगाइदिने बाबाले भन्ने धेरै प्रश्नहरू छोरीले नै गर्थ्यो। पहिला त सानो थियो बच्चा, उसले त्यति धेरै फिल गर्थेन। जब ठुलो हुँदै गयो अनि त्यसपछि उसले चाहिँ बढी नै फिल गर्यो कि।
तपाईँलाई चाहिँ एकदमै म सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु कि यत्रो वर्षसम्म तपाईँले आफ्नो छोरीहरूलाई हुर्काउनु भयो, आफ्नो व्यवहार सम्हाल्नु भयो, घर सम्हाल्नु भयो होइन। तपाईँ श्रीमानकै लागि भनेर बस्नुभयो, माया श्रीमानकै मायामा बस्नुभयो नि त। कतिपय नेपाली समाजमा देखिन्छ होइन, श्रीमान विदेश गइसके पछाडि श्रीमती यता अरूसँगै लाग्ने, अरूसँगै हिँडिदिने, आफ्नो परिवार नै छोडेर हिँड्ने पनि होइन, परिवार नै बिचली बनाएर हिँडेको पनि त कतिपय घटनाहरू सामाजिक सञ्जालमा पनि देख्छौँ नि हामीले। त्यो घटनाहरू हेरिरहँदाखेरि र तपाईँलाई हेर्दाखेरि चाहिँ तपाईँ एकदमै फरक लाग्यो मलाई, किनकि तपाईँले सबै उहाँले पैसा पठाए पनि अथवा जे भए पनि होइन, त्यो पैसालाई सही रूपमा सदुपयोग गरेर छोरीहरूलाई हुर्काउनु पढाउनु भनेको त आफैमा एकदमै ठुलो च्यालेन्जिङको कुरा हो नि त। त्यो तपाईँले त्यो गर्नुभयो, त्यसको लागि चाहिँ तपाईँलाई एकदमै सम्मान छ।
Thank you so much. म त अब ठ्याक्कै अब सानै उमेरमा विवाह पनि गरियो, डाडु पन्यो गरियो, अनि त्यसपछि दुःखै दुःखमा सङ्घर्षमय जीवनमा चाहिँ लाइफ अगाडि बढिरहेको थियो। त्यही भएर चाहिँ मैले गर्नुपर्छ लाइफमा केही न केही गर्नुपर्छ भन्ने, अनि यत्तिकै खाली बस्नु मन लाग्दैन थियो। अनि त्यही भएर चाहिँ त्यही अनुसारले चाहिँ अब उहाँले गर्नुभएको मेहनतलाई चाहिँ मैले खेर फाल्नु हुँदैन भन्ने चाहिँ त्यो हिसाबले उहाँले कमाउनु भएको चिजलाई जतन गरेँ, प्लस आफ्नो लागि पनि आफू बिजी रहनुपर्छ है भन्ने हिसाबले पनि म आफ्नो कामलाई निरन्तरता नै दिएँ।
भिडियोमा मैले त्यो भिडियो हेर्दै गर्दाखेरि केही कमेन्टहरू पनि देखेको थिएँ, यत्रो वर्ष उहाँ चाहिँ किन आउनु भएको रहेनछ त नेपाल, आफ्नो परिवारलाई भेट्न मन किन लागेन होला भन्ने कुराहरू पनि धेरैले त्यहाँ कतिपयले गर्नु पनि भएको छ। खासमा यत्रो वर्ष चाहिँ उहाँ किन परदेशी भूमिमै बस्नुभयो, यसको रिजन केही कारण, मतलब नेपाल आउनु पाउनु भएन किन?
उहाँको ग्रिन कार्डको प्रोसेसले गर्दाखेरि उहाँ आउनु भएन। बिचमा ससुरा बुवा पनि बित्नुभयो। अब आफ्नो बाबाको अन्तिम घडीमा त कसलाई आउनु मन लाग्दैन होला र होइन, त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि आउन पाउनु भएको थिएन। कारण त्यही अब ग्रिन कार्डको हो। अब अहिले सम्पूर्ण कुराहरू चाहिँ अब सेटल गरेर भनौँ न सबै कुराहरूको व्यवस्था मिलाएर चाहिँ अनि बल्ल अहिले आइपुग्नु भयो।
तपाईँहरूको भेटघाट कसरी भयो त्यतापट्टि जाउँ होइन, तपाईँहरूको एउटा के मुना मदन भन्छ नि, मुना मदन लैला मजनुको जोडी जस्तो तपाईँको जोडी, तपाईँको यो परिवार एकदमै सुन्दर परिवार, कसरी भेटघाट भएको थियो उहाँसँग तपाईँहरू दुवैजनाको भेटघाट चाहिँ कहाँ भयो, कसरी भएको थियो?
लभ स्टोरी खासमा त अब हाम्रो घरै एकै ठाउँमा हो।
एक ठाउँ भन्नाले तपाईँ कुन ठाउँ?
हजुर, यही सिमलटारी हो, नजिकै नजिकै घर माइत मेरो नजिकै हो होइन।
ए हजुर,
अब म पौडेलको छोरी, ब्राह्मण परिवारको छोरी, उहाँ चाहिँ पुट मगर हुनुहुन्छ। हाम्रो इन्टरकास्ट अन्तर्जातीय विवाह हो।
ए तपाईँहरूको अन्तर्जातीय विवाह।
अनि अब त्यस्तै अब एज अ साथीको रूपमा बोल्दा बोल्दै नै अनि मन परापर भयो। अनि त्यसपछि 17 वर्षको उमेरमा विवाह पनि भयो।
त्यति बेला तपाईँको छिमेकी वल्तिर पल्तिर जस्तो घर, तपाईँले पनि उहाँलाई मन पराउनु भयो, उहाँले पनि तपाईँलाई मन पराउनु भयो।
हजुर हजुर
उमेर सानै भए पनि त्यति बेलाको डिसिजन, त्यति बेलाको निर्णय चाहिँ गलत रहेनछ।
हजुर।
गलत मान्छेसँग तपाईँ पर्नु भएछ, उहाँ पनि गलत मान्छेसँग पर्नु भएन होइन? त्यो नै हो, त्यो भन्दा हुन्छ नि।
अब त्यसै भन्नु पर्ला होइन। अब लाइफमा चाहिँ मन पराएको मान्छे यत्रो, उहाँको खासमा उहाँको जन्म दिने आमा पनि हुनुहुन्न यो संसारमा होइन। अब अहिले त ससुरा पनि बितिसक्नुभयो। अब टेक केयर गर्ने भनेको फ्यामिलीमा त अब मै त हो नि। अब उहाँको लागि मै हो, मेरो लागि उहीँ हो कि। त्यही भएर चाहिँ यो संसारमा अब हामीले यो कुराहरू सबै कुराहरूमा बाँधिनै पर्छ र बाँधिएर बसेकै छौँ।
यो अन्तर्जातीय विवाह गर्दा अब अहिले त अलिकति जातलाई लिएर अलिकति मानिसको विचारधारा अलिकति फराकिलो पनि भएको छ। त्यति बेला जति बेला तपाईँहरूले विवाह गर्नुभएको थियो त्यति बेला त अझै यो तल्लो जात र माथिल्लो जातको कुराहरू हुन्छ नि, अन्तर्जातीय धेरै चल्थ्यो नि त नेपाली समाजमा, नेपाली समाजले पचाउँथेन भनौँ।
हजुर।
त्यति बेला अब हजुर चाहिँ ब्राह्मणको छोरी, उहाँ चाहिँ पुन, के छ तपाईँहरूको परिवारमा यो कुराले गर्दा, अन्तर्जातीय विवाहले गर्दाखेरि केही झमेला अथवा केही भयो, मतलब गाह्रो अप्ठ्यारो केही भयो?
त्यतिखेर अब त्यो टाइममा त आजभन्दा 17 वर्षको कुरा हो है, एकदमै गाह्रो भयो, धेरै नै धेरै नै गाह्रो भयो। समाजमा अब कति कुराहरू सहनु पर्यो, फ्यामिली आफन्तीहरूमा पनि कति कुराहरू, कति वचनहरू, कति तिरस्कारहरू पनि सहनु पर्यो। तर त्यो कुरालाई चाहिँ मैले एक किसिमको लाइफमा पाठ बनाएर अगाडि लगेँ कि एक किसिमको मलाई यसरी भन्नुभएको छ, त्यो कुरालाई चाहिँ मैले मनमा राखेर मनन गरेर चाहिँ मेरो जिन्दगीको गोरेटो चाहिँ मैले चलाउनु पर्छ है, अगाडि लिएर जानुपर्छ, मेरो संसारलाई सजाउनु पर्छ भन्ने हिसाबले चाहिँ म त्यो हिसाबले चाहिँ म अगाडि बढ्दै गएँ जीवनमा। भगवानको कृपाले गर्दाखेरि आजसम्म एकदमै राम्रो छ है। त्यो टाइममा चाहिँ धेरै नै गाह्रो थियो।
धेरै गाह्रो थियो।
हजुर।
अब उहाँ चाहिँ अब अहिले अमेरिका पुगिसक्नु भएको छ। अमेरिका जान निकै नै कठिन पनि छ भनौँ होइन, त्यति सहजै रूपमा जान पनि सकिँदैन। तपाईँहरूको सामान्य, अघि मैले अफ the बिटमा कुराकानी गर्दाखेरि सामान्य परिवार नै थियो पहिला होइन, अब अहिले त यो एक हिसाबले लेभलमा तपाईँहरूको परिवार छ भनौँ। त्यति बेला अमेरिका चाहिँ कसरी जानुभयो? सहज त एकदमै थिएन होला सायद, कसरी पुग्नुभयो अमेरिका चाहिँ?
खासमा अब गाह्रो त्यो टाइममा एउटा धेरै नै गाह्रो थियो। फ्यामिली सपोर्ट त्यति धेरै थिएन। पछि मेरो माइती घरमा चाहिँ एक वर्ष त लगभग भित्राउनै भएन होइन, एसएफै गर्नु भएन, मम्मी बाबा पनि बाहिर हुनुहुन्थ्यो। त्यसपछि फ्यामिलीमा मम्मी बाबाले जब एसएफ गर्नु भएपछि चाहिँ भरपुर साथहरू मिल्यो। घरपट्टिको साथहरू चाहिँ एकदमै कम पाएको थियो त्यतिखेर है। पछि मेरो जीवनलाई चाहिँ अगाडि बढाउनको लागि, आज म यो ठाउँमा पुग्नको लागि चाहिँ म मेरो आजको दिनसम्म यो छोरीलाई हेर्नु, टेक केयर गर्नुमा मेरो मम्मी बाबाको छत्र छायामा नै हो। उहाँले नै गर्दाखेरि, बाबा मम्मीको सपोर्टले गर्दाखेरि उहाँलाई मैले मेरो जीवन कहानी चाहिँ कोठाबाट मात्रै सुरु भएको। हामी घर परिवारबाट अलग भएर हाम्रो कहानी हजुर भाडामा बसिन्थ्यो।
को ठाउँमा बस्नुहुन्थ्यो पहिला?
त्यही भाडाबाट कमाइ पनि थिएन त्यो बेलामा।
के काम गर्नुहुन्थ्यो हजुरहरूले?
एउटा पार्लर थियो, उहाँलाई ट्रेनिङ गर्नको लागि चाहिँ मैले काठमाडौँ राखेँ। बिगोसको एउटा अफिसबाट अमेरिकाकै सिपमा काम गर्नु जानुभयो। अनि त्यो टाइममा चाहिँ उहाँलाई मैले ट्रेनिङ गर्नलाई अब त्यतिखेर मेरो एउटा आम्दानीको स्रोत भनेको त्यही एउटा पार्लर थियो। त्यो बेलामा पनि मैले धेरै नै कामहरू गरेँ भनौँ न। एउटा खाना लाउनलाई दुई पैसा पनि को एकदमै अभाव थियो, सपोर्ट थिएन त्यतिखेर। तर त्यही एउटा पार्लरको कमाइले उहाँलाई मैले काठमाडौँमा 150 रुपियाँको खाना खुवाउनुलाई कि त्यसरी चाहिँ मैले उहाँलाई राखेर ट्रेनिङ गराएँ। त्यसपछि उहाँ लखनऊ पनि जानुभयो अनि बल्ल अमेरिकाको भिजा आयो। कोठामा अब घरबाट सपोर्ट थिएन। पछि मम्मीले चाहिँ ज्वाइँलाई राम्रो हुन्छ भने हामी पठाउँछौँ भनेर उहाँले चाहिँ मम्मीले नै धेरै सपोर्ट गर्नुभयो, बाबाले नै धेरै सपोर्ट गर्नुभयो। मम्मी बाबाले नै हेल्प गरेको भएर चाहिँ उहाँलाई चाहिँ अमेरिका टेकाउन सकेँ।
उहाँ चाहिँ अमेरिका जान सफल हुनुभयो।
हजुर
तपाईँको धेरै ठुलो त्यसमा योगदान, तपाईँको मम्मी बाबाको पनि ठुलो योगदान।
हजुर हजुर।
उता गइसके पछाडि अब जस्तो नानीहरू त रुनुहुन्थ्यो होला, सबैको बुबाहरू आउनुहुन्छ होइन, जस्तो दसैँ आउँदाखेरि, तिहार आउँदाखेरि सबैको बाबा आउँदाखेरि हाम्रो बाबा चाहिँ किन आउनुहुन्न भनेर नानीहरू त पक्कै रुनुहुन्थ्यो होला होइन। अनि त्यस पछाडि तपाईँले त्यति बेला चाहिँ कसरी नानीहरूलाई चाहिँ सम्हाल्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो त्यति बेला?
सानोमा त अलिकता उनीहरू बुझ्ने नै थिए, अलि त्यही धेरै कुराहरू चाहिँ उनीहरूले थाहा थिएन। अब अलिकति ठुलो भएपछि चाहिँ टाइम आउँछ छोरी, तिमीहरूकै लागि त बाबा जानुभएको हो नि, हाम्रै लागि त जानुभएको, हामी त केही नभएको मान्छे हौ होइन। अब अहिले बाबाले गर्दाखेरि एउटा बस्ने बास बनाइदिनु भएको छ, खाने घाँस गरिरहेको छु, मम्मीले पनि त दुःख गरिरहेको छु, बाबाले पनि दुःख गरिराख्नु भएको छ, तिमीहरू आत्तियो भने त म आत्तिन्छु, तिमीहरू आत्तिनु हुँदैन है छोरी भनेर सम्झाउँथे।
अब छोरीको अगाडि तपाईँ रुने कुरा पनि भएन, छोरीहरू पनि रोइराख्नुहुन्थ्यो होला त्यति बेला। छोरीहरूलाई पनि तपाईँले सम्हाल्नु पर्यो, फेरि छोरीहरूको अगाडि रुँदाखेरि पनि झन् माहौल अलिक अर्कै हुन्छ। तपाईँ एकान्तमा पनि धेरै रुनुहुन्थ्यो होला नि होइन? किनभने अब अरू अरूको श्रीमानहरू होइन विदेशबाट आउँदै गर्दाखेरि मेरो त अब यत्रो वर्ष भइसक्यो हाम्रो भेटघाट नभएको भनेर तपाईँको आँखामा पनि आँसु त आउँथ्यो होला नि त्यति बेला?
हजुर आउँथ्यो त्यो त किन नआउने। हर एउटा लेडिज, एउटा हर श्रीमतीको चाहना नै आफ्नो श्रीमान आफ्नो सँग साथमा भइदियो हुन्थ्यो भन्ने त हर श्रीमतीको चाहना हुन्छ नि। तर देशको परिस्थितिले गर्दाखेरि म जस्तो त धेरैजना लेडिजहरू हुनुहुन्छ कि उहाँहरूले पनि यसरी नै अब आफ्नो श्रीमानलाई, आफ्नो परिवारलाई जिम्मेवारीको पुरा गर्नको लागि बिछोडिनै परेको छ कि। यो मेरो मात्रै कहानी होइन, प्रत्येक यो सारा नेपालीकै कहानी हो। हजुर।
छोरीतर्फ लाग्छु। धेरै वर्षपछि बुवालाई भेट्दाखेरि कस्तो अनुभूति भयो तपाईँलाई चाहिँ? खुसी लाग्यो होला होइन एकदमै?
मलाई धेरै खुसी लाग्यो।
म त बुवालाई भेटेर सुरुमा के कुराकानी गर्नुभयो बुवा बाबासँग?
कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भने।
कलमा जस्तो कुराकानी भइरहेको हुन्थ्यो होइन, भइरहेको हुन्थ्यो त्यो कलमा कुराकानी।